नमस्कार, म हुँ ज्योतिषी ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा तपाईहरुलाई स्वागत छ। आज मैले विशेष गरेर तपाईहरुलाई आफ्नो शरीरको रक्षाकवच कसरी गर्ने आज सिकाउँदछु। सुन्नुहोस्, यदि तपाईले आफ्नो शरीरको कवच राम्रोसँग गराउन सक्नुभयो, शरीरको रक्षा गर्न सिक्नुभयो भने तपाईलाई जीवनमा कुनै असहजता पर्दैन, भूत प्रेतको विघ्न बाधा हुँदैन, लागु भागुको विघ्न बाधा हुँदैन, कसैको नजर लाग्दैन, घरमा असहजता हुँदैन। मैले तपाईलाई निश्चित टिप्सहरू जानकारी गराउँछु। मैले दिएका टिप्सहरूलाई फलोअप गरेर यदि तपाईको कमजोर छायाको शरीर हो भने यो विधि अपनाउनु भयो भने तपाईलाई कुनै समस्या रहँदैन। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल? अहिलेसम्म यदि तपाईहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै अन्य भिडियोहरू तपाईहरूलाई जानकारी गराउन सहायता मिल्नेछ। आज मैले तपाईहरूलाई पहिलो नम्बरको टिप्स जानकारी गराउन गइरहेको छु। पहिलो नम्बरको टिप्स रहेको छ भूत प्रेतबाट बच्नको लागि के गर्ने भन्ने कुरा। दोस्रो नम्बरमा टिप्स रहेको छ घरमा भूत प्रेत नआओस् भन्नको लागि के गर्ने। तेस्रो नम्बरको टिप्स रहेको छ शरीरमा कसैले आँखा नलागोस् भन्नको लागि के विधि अपनाउने। चौथो नम्बरको टिप्स रहेको छ बच्चाहरूलाई नि झ्याप्प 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 केही लगाइरहेको हुन्छ, थाहा पाउनु भएको छ नि, अनि बिरामी हुन्छन्, ससाना समस्याले सताइरहेको हुन्छ। खास गरेर सानो एजको बच्चाहरूलाई कहिलेकाहीँ डाक्टर कहाँ लाँदा ठिक हुँदैन, कुनै हामी जस्तो गुरुहरू कहाँ लैयो भने ठ्याक्कै सन्चो हुन्छ, अनि अनौठो भएन त। त्यसको लागि के गर्ने, तपाईँहरूले आफ्नो घरबाटै पनि गर्न सक्नुहुन्छ, हामी कहाँ नल्याए पनि पुग्छ। अलि असहज परिस्थिति आयो भने मात्रै हामी कहाँ ल्याउनु पर्छ, सधैँभरि हामी कहाँ ल्याउनु पर्दैन। तपाईँहरूले घरमा गर्ने विधिहरू तपाईँलाई म सिकाउँदछु। त्यति गर्नुभयो भने तपाईँले घरबाटै त्यसको समस्याको समाधान पाउन सक्नुहुन्छ। अर्को नम्बरको टिप्स रहेको छ शरीरमा गर्मी भई चक्कर लाग्नु, बेहोस हुनु, फेन्ट हुनु, त्यसबाट शरीरको रक्षाकवच कसरी गर्न सकिन्छ, त्यसबाट हामीले सहज परिस्थितिमा आउन के गर्न सकिन्छ। अर्को नम्बरको टिप्स रहेको छ हामीले खाना खाने भोजनलाई शुद्ध कसरी बनाउन सकिन्छ। खाना अशुद्ध हुने कारण के हो त, त्यसलाई शुद्ध कसरी गराउन सकिन्छ। सम्पूर्ण कुराहरू आध्यात्मिक र वैज्ञानिक रिजन दुईटै कारण रहेको छ। यिनी सबैका उत्तरहरू वैज्ञानिक कारण पनि छ, यसमा आध्यात्मिक कारण पनि छ। तपाईहरूलाई टाइम मिल्छ भने कुनै बेला यदि तपाईहरूलाई यसमा विश्वास लाग्दैन भने मसँग प्रत्यक्ष जोडिएर छलफल गर्न सक्नुहुन्छ। तपाईलाई प्रत्येकको वैज्ञानिक कारण पनि मैले पेश गर्नेछु। आज पहिलो नम्बरको प्रश्न र उत्तर, भूत प्रेतबाट बच्नको लागि के गर्ने। यदि कुनै पनि मानिसको शरीरमा भूत छ, प्रेत छ अथवा प्रेतात्माले भूतात्माले सताइरहेको छ भने तपाईले केही गर्न पर्दैन, मात्रै तपाई सर्स्यौँ गोजामा राखेर हिँडे पुग्छ। सर्स्यौँ यदि तपाईको साथमा रहन्छ भने भूत प्रेत तपाईको साथमा रहँदै रहन्न। मैले दिने ग्यारेन्टी हो यो। यदि जसले सर्स्यौँलाई साथमा लिएर हिँड्छ नि, त्यो मान्छेसँग साथमा भूत प्रेत बस्दै बस्दैन। सर्स्यौँ भनेको यस्तो चिज हो जुन भूत प्रेतको लागि ठ्याक्कै दुश्मन हो। भूत प्रेत डराउने भनेको नै सर्स्यौँबाट हो, अरू केही चिजबाट डराउन्न, तर सर्स्यौँबाट भूत प्रेत यति टाढा भाग्छ, यसरी डराउँछ, कुरै छोड्नुहोस्। त्यस कारणले गर्दा कसैलाई भूत प्रेत लागेको रहेछ भने हातमा लिएर सर्स्यौँ तपाईँले त्यसलाई हान्न थाल्नुभयो भने झसङ्ग जागिहाल्छ, ऊ बिहोस भएको भए पनि जाग्छ। शरीरमा असहजता आएको रहेछ भने ठिक हुन्छ। चमत्कारिक औषधि हो यो, चमत्कारिक उपाय हो, प्रयोग गरेर हेर्नुहोस्, त्यसपछि विश्वास गर्न सक्नुहुन्छ। दोस्रो नम्बरको टिप्स रहेको छ घरमा कुनै असहजता नआओस्, कुनै भूत प्रेत नलागोस्, कुनै समस्या नआओस् भन्नको लागि तपाईँले यो विधि अपनाउन सक्नुहुन्छ। के पैयो भन्ने थाहा होला तपाईँलाई, पैयोको लौरो एक एक हातका पैयाका लट्ठीहरू लिएर घरको चार सुरमा गाड्न सक्नुहुन्छ। त्यसले तपाईँको भूत प्रेतहरूलाई आगमनबाट ब्लक गर्छ। यदि तपाईसँग त्यतिका पैयो छैन भने सानो पैयोको लट्ठी हजुरले आफ्नो मेन प्रवेशद्वारको माथिपट्टि पनि टङ्गाउन सक्नुहुन्छ।
त्यसले तपाईँको घरको असहजतालाई नष्ट गरिदिन्छ। तेस्रो नम्बरको टिप्स रहेको छ तपाईँलाई कसैको नजर तपाईँमाथि नलागोस् भन्नको लागि के गर्ने? हर हमेसा तपाईँले अर्को विधि अपनाउन सक्नुहुन्छ। शरीरमा कसैको नजर नलागोस्, भूत प्रेतबाट बच्नको लागि सर्स्युको प्रयोग, कसैको नजर तपाईँको शरीरमा नलागोस् भन्नको लागि सर्स्यु राति गेडी, जसलाई लाल गेडी भनिन्छ, लाल गेडीको प्रयोग गर्न सकिन्छ। भूतात्मा प्रेतात्माले छल्यो भने अथवा छलिसकेको छ अथवा छल्दैछ भने सर्स्युको प्रयोग हुने भयो। कुनै व्यक्तिले नराम्रो गर्न खोजेको रहेछ भने राति गेडी तपाईँले साथमा राख्न सक्नुहुन्छ। राति गेडी जुन मान्छेको शरीरमा हुन्छ त्यस मान्छेको शरीरमा कुनै शक्तिले आक्रमण गर्न पाउँदैन, कुनै मानवीय शक्तिले आक्रमण गर्न पाउँदैन। मैले भन्न खोजेको हात हतियारले आक्रमण गर्न सक्दैन भनेको होइन, कसैको मन्त्र तन्त्रले काम गर्दैन उसलाई केही बिगार्ने। त्यही भएर राति गेडी हर हमेसा साथमा राख्ने गर्नुहोला। कसै कसैले यसलाई लाल गेडी भन्ने चलन छ। अझै बुझ्नु भएन भने पुरानो टाइममा, अझै बुझ्नु भएन भने तपाईँलाई म क्लियर गराउँदैछु। पुरानो टाइममा र सायद अहिले पनि कसै कसैले सुन चाँदी पसलहरूमा हुन्छ त्यो सुनको तौल्ने तोला भनेर के भन्छन् त्यसलाई मलाई त्यति धेरै ज्ञान छैन। सुन तौल्ने मा वेटिङ गर्नेमा जस्तै हामीले किलो, आधा किलो, 2 किलो भन्छौँ, त्यसरी उहाँहरूले प्रयोग गर्नेमा त्यो राखेर वेट गर्ने चलन अहिले पनि छ ठाउँ ठाउँमा। सुन चाँदीको पसलमा तपाईँले सोध्नुभयो भने लालगेडी अथवा रातिगेडी के हो भन्ने कुरा उहाँहरूबाट जान्न सक्नुहुन्छ, थाहा नपाएको व्यक्तिले, है त। अर्को कुरा तपाईँलाई म थाहा जानकारी गराएँ, बच्चालाई केही झ्याप्प झ्याप्प केही लाग्छ भने के गर्ने? बच्चालाई केही झ्यापझुप लाग्छ, असहजता आउँछ भने तपाईँले अरू केही गर्न पर्दैन, मात्रै यति गरे पुग्छ। जुन हवन कुण्डको कालो टिका हुन्छ नि, त्यो एउटा खरानी छुट्टै भयो। हवन कुण्डको कालो टिका जहाँ हवन गरिन्छ, ती जौतिलहरू को हवन गरेको त्यो कालो अगार भएको हुन्छ नि, त्यो अगारलाई लिएर साथमा राख्नुहोस्। त्यसमा थोरै गाईको घिउ राखिदिनुहोस्। त्यसपछि त्यो टिका शरीरमा शिरमा लगाइदिनुहोस्। अनि जान्नुहुन्छ भने महामृत्युञ्जय मन्त्र भन्नुहोस्, जान्नुहुन्छ भने गायत्री मन्त्र जप दिनुहोस्। यदि तपाईँको घरको आसपासमा कुनै बच्चाहरूलाई असहजता आएको रहेछ भने तुरुन्तै त्यसको समस्याको समाधान हुन्छ। यदि मन्त्र पनि जान्नुहुन्न भने गुरुद्वारा मन्त्र गराएर फुकाएर ल्याएर घरमा राख्नुहोस्। त्यसपछि त्यो कालो टिका लगाइदिनु भयो भने कसै सानोतिनो झासझुस लागेको केही झापझुप केही भएको रहेछ भने बच्चालाई तुरुन्तै रिलिफ हुन्छ, आराम हुन्छ। अर्को टिप्स तपाईँलाई जानकारी गराउँदैछु, शरीरमा गर्मी भई चक्कर लाग्नु के गर्ने? यसको सुरक्षा कवच भनेको तिलाइन्जल हो। तिलाइन्जल भनेको जौ, तिल, कुश तीन चिजलाई मिलाएको पानीलाई तिलाइन्जल भनिन्छ। यदि त्यो पानीले कुनै चक्कर आगे लागेको मानिसलाई, बेहोस भएको मान्छेलाई, टाउको दुखेको मान्छेलाई त्यो तिलाइन्जलले शिरमा लगाइदिनु भयो भने तत्काल रिलिफ हुन्छ। प्रयोग गरेर हेर्नुहोला, अनि मात्रै मेरो कुरालाई विश्वास गर्नुहोला। कुनै यसको साइड इफेक्ट, मैले जति कुरा बताएको छु कुनै पनि वस्तुको साइड इफेक्ट छैन, तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। आजको अन्तिम टिप्स रहेको छ खानालाई शुद्ध कसरी गराउने। तपाईँले खाइरहेको भोजन अशुद्ध छ भने शुद्धता कसरी गराउने? खानालाई शुद्ध गराउने महत्त्वपूर्ण कारण भनेको यदि तपाईँले खाना खाँदै हुनुहुन्छ, तर हामी खाना भन्दैनौँ, प्रसाद भन्छौँ। खाना त्यति बेला हुन्छ यदि किचनमा पाकेको अवस्थाको वस्तुलाई खाना भनिन्छ। जब त्यो खाना पाकिसक्यो नि त्यसपछि अलिकति भगवानलाई भोग लगाइन्छ, त्यसपछि त्यो खाना केमा परिणत भयो? प्रसादमा परिणत भयो। त्यसपछि त्यसको नाम हुन्छ प्रसाद। यदि भगवानलाई भोग लगाएर यदि तपाईँहरूले खाना खानुहुन्छ भने यो खाना शुद्ध भयो अथवा प्रसाद बन्यो, त्यो प्रसाद भनेको एकदम पवित्र र शुद्ध भयो। त्यसै कारणले गर्दा खाना नखानुहोस्, तपाईँले प्रसाद खानुहोस्। भगवानलाई अर्पण नगरिकन, भगवानलाई नदिइकन, भगवानलाई नचढाइकन खाएको वस्तु भनेको खाना हो, पकाएको खाना। यदि भगवानलाई हामीले चढाएर खाएका छौँ भने त्यो खाना होइन, त्यो प्रसाद हो। त्यही भएर तपाईँलाई आज जानकारी गराउन खोजेको, कहिले पनि खाना नखानुहोस्, प्रसाद खानुहोस्। प्रसादले तपाईँलाई, प्रसाद भनेको शुद्ध हो, भोजन गर्नको लागि प्रसाद शुद्ध वस्तु हो, खाना अशुद्ध वस्तु हो। त्यसै कारणले गर्दा खाना खाने नगर्नुहोस्, प्रसाद खाने गर्नुहोस्। त्यसले तपाईँलाई हर हमेसा सुख शान्ति र आनन्द प्रदान गर्छ। अजमाएर हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ।
कस्तो लाग्छ हाम्रो युट्युब च्यानल? अहिलेसम्म साथ दिएर हेर्नुभएकोमा धन्यवाद। कुनै थप जिज्ञासाहरू रह्यो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र कुनै थप जिज्ञासाहरू रह्यो भने हामीलाई 9847526313मा पनि फोन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को नम्बर रहेको छ 9810821962। धन्यवाद।